नमस्कार। आज हामी सिक्किम प्रोग्रेसिभ युथ फोरमको तर्फबाट एउटा हामी भिडियो कन्फरेन्सिङ गर्न गइरहेका छौँ र यो भिडियो कन्फरेन्सिङ गर्नुको हाम्रो आज दुईटा मुख्य कारणहरू छन्। एउटा कारण त आज रिसेन्टली जुन मणिपालमा काण्ड भयो, त्यो मणिपालमा जुन मणिपाल हस्पिटलले गरेको खेलाइची र सिक्किममा जुन हाम्रो राज्यमा स्वास्थ्य सुविधा, स्वास्थ्य सेवाको स्थिति कस्तो छ र अहिले कस्तो भइरहेको छ, यो सम्पूर्ण, विशेष गरी यो दुईटा विषयलाई लिएर आज हामी भिडियो कन्फरेन्सिङ गर्न गइरहेको छौँ। र यहाँहरूमाझ हाम्रो विगतको दिनदेखि नै हामी सिक्किम प्रोग्रेसिभ युथ फोरम स्वास्थ्य क्षेत्रलाई लिएर एकदमै हामी सिरियस छौँ र यसमा हामी आन्दोलनहरू जति गर्नुपर्ने गरिराखेका छौँ र यसमा यो दुईटा विषयमा आज हामी हाम्रो अडान दिन गइरहेका छौँ।
हिजो जुन चाहिँ मणिपालमा, 2 दिन अघि जुन चाहिँ मणिपालमा घटना भयो, यो घटनामा के भयो भन्दाखेरि चाहिँ एकजना साउथ सिक्किमको पेसेन्ट जो चाहिँ नाम्ची डिस्ट्रिक्ट हस्पिटल गएको थियो, बेडबाट लडेर उसको, त्यो कारणले गर्दाखेरि, र नाम्ची हस्पिटलले उसलाई रेफर गरेर मणिपाल पठायो। तर मणिपाल हस्पिटलको बाहिर, गेटदेखि बाहिर, भित्र पनि पस्न नपाइकन बाहिर लगभग 2 घन्टासम्म रुँगेर जब अस्पतालले भित्र पस्नै दिएन, डाक्टरहरूलाई एटेन्डै गरेन, त्यो अवस्थामा उसको मृत्यु भयो। यो एउटा एकदमै निन्दनीय हो, यो एउटा शरम लाग्दो मान्न सक्छौँ, एउटा नागरिक समाजलाई नै शरम लाग्ने खालको एउटा स्थिति हो। यसमा मणिपाल हस्पिटलद्वारा गरिएको ग्रोस नेग्लिजेन्स विषय छ। अस्पतालको धर्म भनेकै पेसेन्टको ट्रिटमेन्ट गर्नु हो, तर त्यो नगर्नु यो अस्पताल एउटा ठुलो एउटा अपराध मान्न सक्छौँ मणिपालको पक्षबाट। र यसलाई हामी एकदमै कडाभन्दा कडा शब्दमा निन्दा गर्दछौँ। तर हामी यसलाई यसो मात्र पनि, यसो पनि नभनौँ कि यसमा केवल मणिपाल अस्पताल मात्र यसमा यसको दोषी छ भनेर यसलाई हामी यसरी नबुझौँ, यसलाई नबुझौँ। यसलाई अन्य धेरै कारणहरू छन् जसलाई हामीले स्पष्टसँग बुझ्न अति जरुरी हुन्छ।
जुन यो मणिपालमा एउटा काण्ड भएको छ आजभोलि, यो एउटा मात्र होइन, लगत्तै हप्तामा लगभग तीनटा जस्तो यस्तो काण्डहरू भयो र यसमा मणिपाल तर्फबाट एकदमै खेलाँची गरेको घटनाहरू पनि आयो। र यसमा हामीले अघि पनि हामीले यहाँ भनेका छौँ कि यो एउटा यसलाई पृथक, एउटा आइसोलेटेड बनाएर हामीले हेर्नु हुँदैन। सम्पूर्ण राज्यको, सम्पूर्ण सिक्किमको जुन स्वास्थ्य सेवा छ, स्वास्थ्य क्षेत्रलाई लिएर स्थिति छ, त्यसलाई पुरा जोडेर हेर्नुपर्ने हुन्छ। कस्तो भन्दाखेरि सिक्किममा आज विशेष गरेर पिएचएससी, पिएचसी र डिस्ट्रिक्ट हस्पिटल्स र जुन हाम्रो एसटिएनएमहरू यो छ। र यसमा के छ भन्दाखेरि हाम्रो डिस्ट्रिक्ट हस्पिटलमा कस्तो सुविधा हुनुपर्ने, डिस्ट्रिक्ट हस्पिटलमा जुन सरकार स्वयंले बनाएको मापदण्डहरू छन्, जस्तै Indian Public Health Standard, IPHS norms जुन छ, जुन अरू मापदण्डहरू पनि छन्, जुन सरकारी अस्पतालमा नभई नहुने जुन यो त्यहाँनिर इन्फ्रास्ट्रक्चर्सहरू छ, त्यो स्थिति साँच्चीकै छ कि हाम्रो डिस्ट्रिक्ट हस्पिटल्सहरूमा? आज हामी देख्न सक्छौँ कि डिस्ट्रिक्ट हस्पिटल्सहरूमा साधारणभन्दा साधारण रोग समेत ट्रिटमेन्ट हुन सकिरहेको छैन। यतिसम्म कि सरकार पक्षबाट फ्री मेडिसिन है, मेडिसिन्सहरू सित्तैमै पाउने अथवा जति पनि प्रायः जस्तो रोगहरू हुन्छ भन्ने खालको त्यहाँ छ। तर डिस्ट्रिक्ट हस्पिटलमा आज हामी के देख्न पाउँछौँ भन्दाखेरि गाउँबाट जाने या सहरबाट पनि साधारणभन्दा साधारण रोग पनि त्यहाँनिर ट्रिटमेन्ट गर्न सकिराखेको छैन डिस्ट्रिक्ट हस्पिटलले। र यति भएको छ कि डिस्ट्रिक्ट हस्पिटलमा जब साधारणभन्दा साधारण रोग लिएर बिमारीहरू जान्छन्, त्यति बेला इमिडिएटली सिआरएच उहाँहरूले मणिपाल हस्पिटलमा रेफर गरिदिने अवस्था छ। यसो भनौँ कि राज्यको जुन स्वास्थ्य व्यवस्था छ, जुन स्वास्थ्य क्षेत्रलाई लिएर स्थिति छ, त्यो एकदमै नेग्लिजेन्स भएको कारण आज साधारण रोगले मानिसहरू हस्पिटल जान समेत डराउँछन् यतिसम्म। अनि जुन हाम्रो निजी अस्पतालहरू छ, निजी अस्पतालहरू त एक प्रकारले हेऱ्यो भने व्यापार हो उनीहरूको, उहाँहरूको त्यो व्यापार हो। त्यसो गर्दाखेरि डिस्ट्रिक्ट जुन गभर्मेन्ट हस्पिटल छ, विशेष गरेर डिस्ट्रिक्ट हस्पिटल्सहरू, डिस्ट्रिक्ट हस्पिटलको चाहिँ जिम्मेवारी बन्छ कि जति पनि साधारणभन्दा साधारण रोगहरू त्यहीँ ट्रिटमेन्ट हुनुपर्छ। तर हाम्रो आज एउटा इभन आइसियुजहरू छैन, हाम्रो ट्रिटमेन्ट गर्ने जति पनि जुन इन्फ्रास्ट्रक्चर्सहरू छ, त्यो केही पनि छैन। एकदमै कम्ती, एकदमै एकदमै दुःखलाग्दो दयनीय स्थिति छ। त्यस्तो हुनाले गर्दाखेरि जति पनि बिमारीहरू प्राइभेट हस्पिटल्समा, निजी स्वास्थ्य केन्द्रतिर हामी डिपेन्डेन्ट हुनु परेको छ। र त्यो एउटा अवस्था जुन गम्भीर स्वास्थ्य सेवाको जुन अवस्था छ गभर्मेन्ट हस्पिटल्सहरूमा, त्यसले गर्दाखेरि चाहिँ आज साधारण मानिसहरू प्राइभेट हस्पिटल्सहरूमा, निजी अस्पतालहरूमा आफ्नो ज्यान गुमाउनु परिरहेको छ।
यसमा हामीले अझै दुई तिनवटा कुरा एड गर्नुपर्ने हुन्छ। यो बिमारी एउटा गाउँबाट डिस्ट्रिक्ट हस्पिटल गयो, हुन चाहिँ यो यतिको बिमार चाहिँ डिस्ट्रिक्ट हस्पिटलले ट्रिटमेन्ट गर्न सक्नुपर्ने हो, तर सकेन। अहिले अवस्था कस्तो छ भन्दाखेरि चाहिँ डिस्ट्रिक्ट हस्पिटलमा अलिकति माइनर बिमारीहरूलाई पनि सिधै रेफर गरिन्छ। रेफर कहाँ गरिन्छ? न्यू एसटिएनएम कि चाहिँ मणिपालमा। तर अहिले कोभिड-19को कारणले गर्दाखेरि न्यू एसटिएनएम फुल फ्लेजेड रन गरिरहेको छैन। सो बिमारी कहाँ जानुपर्ने हुन्छ? जानुपर्ने हुन्छ मणिपालमा। तर अहिले अधिकतर परिवारहरू, सिक्किमका अधिकतर परिवारहरू कोभिड-19को कारणले गर्दाखेरि र पहिला पनि उनीहरूको आर्थिक अवस्था यस्तो थिएन, यति बलियो थिएन कि उनीहरू मणिपाल लैजान सकुन्। अर्को कुरा के हो भन्दाखेरि चाहिँ अब डिस्ट्रिक्ट हस्पिटलमा खालि एउटा मात्रै नन कोभिडको एम्बुलेन्स छ। त्यो बिमारी जुन चाहिँ नाम्चीमा लगेको थियो, उसले त्यहाँ टेस्ट गर्नमा, एम्बुलेन्स नपाएर गाडी खोज्नमा एकदमै भ्यालुएबल टाइम उसले लुज गर्यो त्यहाँनिर नै। त्यसको बादमा ऊ हस्पिटल जानमा एकदमै ढिलाइ भइसकेको छ यहाँबाट नै। भन्नुको मतलब यसमा खालि मणिपाल मात्र दोषी नभएर हाम्रो जुन चाहिँ इन्टायर हेल्थ इन्फ्रास्ट्रक्चर छ स्टेटको, दयनीय हेल्थ इन्फ्रास्ट्रक्चर छ, यो जम्मै नै के हो भन्दाखेरि चाहिँ यो जम्मै जिम्मेवार यिनीहरू पनि छन्। हामीले यिनीहरूलाई पनि जिम्मेदार ठहर्याउनुपर्छ। अर्को कुरा, यो स्वास्थ्य सेवाको जुन चाहिँ स्थिति छ आजको, यो पहिला पनि त्यस्तै थियो, आज मात्रै यस्तो भएको होइन, विगतको सरकारमा पनि त्यस्तै थियो। त्यही कारण यसको खिलाफमा हामीहरूले आन्दोलन गर्यौँ। यो आन्दोलनमा अहिलेको सरकारले पनि हामीलाई सहयोग गरेको थियो। म यहाँहरूलाई अहिलेको सरकारको जुन चाहिँ घोषणापत्र छ, यो घोषणापत्रमा यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। यो घोषणापत्रकै आधारमा उनीहरूले इलेक्सन लडेका हुन्। यो घोषणापत्रकै आधारमा उनीहरू इलेक्सन लडेर अहिले सरकारमा पुगेका छन्। म यहाँहरूलाई यो घोषणापत्रमा भएको स्वास्थ्य सम्बन्धी एक दुईवटा पोइन्टहरू यहाँहरूमाझ पढेर सुनाउन चाहन्छु। यहाँ स्वास्थ्यमा उनीहरूले एक ठाउँ लेखेको छ, रोगी सुत्ने पलङको अभावमा सिक्किमका गरिब रोगीहरू कुनै आपराधिक मामिलामा थुना परेको कैदी जेलको चिसो भुइँमा सुते जस्तो अस्पतालको चिसो भुइँमा सुत्न बाध्य छन्। मानौँ रोगी हुनु उनीहरूको अपराध हो। निशुल्क स्वास्थ्य सेवा बोली र कागजमा मात्र छ। टाउको दुखेको औषधिको गोली र एउटा सियोधरी रोगीले बजारबाट किन्नु पर्दछ भनेर उनीहरूले यहाँ घोषणापत्रमा लेखेका छन्। पहिलाको सरकारको अस्पतालको विषयमा उनीहरूले लेखेका हुन्। म अर्को पनि एउटा पोइन्ट यहाँ सुनाउन चाहन्छु। गाउँ बस्तीमा भएको स्वास्थ्य केन्द्रहरू अवहेलित भएका कारण त्यहाँका स्वास्थ्य केन्द्रहरूमा आवश्यक सुविधा र संसाधनको कमी छ। यसो हुँदा गाउँलेहरूको रोग सम्बन्धी उपचार त होइन, उल्टै दुःख पाइरहेका छन्। म अर्को पनि पोइन्ट यहाँहरूमा सुनाउन चाहन्छु, जुन चाहिँ यो एसकेएमको घोषणापत्रमा लेखिएको छ। सिक्किमका अस्पताल र ग्रामीण स्वास्थ्य केन्द्रहरूमा न त उचित दबाई पानीको व्यवस्था छ, न त पर्याप्त डाक्टर र अन्य स्वास्थ्य कर्मीहरूको उपलब्धता छ। राज्यका अस्पताल र ग्रामीण स्वास्थ्य केन्द्रहरूमा आवश्यक पूर्वाधार, निशुल्क औषधि र उपचार स्वास्थ्य कर्मीहरू उपलब्ध गराउनेछौँ। एसकेएम पार्टीको सरकार आएपछि सरकारी अस्पताल र स्वास्थ्य केन्द्रहरूमा बाहिरबाट औषधि किन्नु पर्ने छैन भनेर लेखिएको छ। अर्को ठाउँ उनीहरूले लेखेका छन्, सरकारी अस्पतालको दुर्दशा देखेर आजकल गरिबहरू अस्पताल जानभन्दा बिछोनामा नै मर्न चाहन्छन्। उनीहरूको यो दुर्भाग्यलाई एसकेएम पार्टी भावनात्मक रूपमा बुझ्दछ र त्यसको निवारणका निम्ति सामान्य रोग मात्र होइन, क्यान्सर झैँ असाध्य रोगका निम्ति पनि स्वास्थ्य सेवा उपलब्ध गराई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निवेशकर्ताहरूलाई प्रोत्साहित गर्नेछ। अर्को ठाउँ लेखिएको छ, प्रत्येक प्राथमिक स्वास्थ्य केन्द्रहरूमा अनिवार्य रूपले एकजना डाक्टर मात्र होइन, एकजना कम्पाउन्डर, आवश्यक नर्स, दाई, वार्ड सेवक सेविका, एउटा एम्बुलेन्स समेत अस्पतालमा चाहिने सम्पूर्ण सुविधाको व्यवस्था मिलाइनेछ। यस्तो धेरैवटा प्रमिसहरू गरेर गाउँ गाउँमा एम्बुलेन्स राखिनेछ। यस्तो प्रमिसहरू गरेर एसकेएम सरकारमा आएको हो। के उनीहरूले 60 जना एडभाइजर, चेयरपर्सन एपोइन्ट गर्छु भनेर इलेक्सन अगाडि प्रमिस गरेका थिए? जुन सरकारले यो पेन्डेमिकको बिचमा 60 जना एडभाइजर, चेयरपर्सन र अरू additional political officer, OSD appoint गरेर लाखौँ करोडौँ खर्च गर्न सक्ने सरकारले नाम्ची डिस्ट्रिक्ट हस्पिटलमा, डिस्ट्रिक्ट हस्पिटलहरूमा पर्याप्त मात्रामा एम्बुलेन्सहरू उपलब्ध गराउन सक्दैन? कोभिड-19को एउटा एक्सक्युज बनाएर, बहाना बनाएर खालि जनता पक्षको काम गर्नमा चाहिँ कोभिड-19को बहाना देखाउने, जब काम आउँछ उनीहरूको पार्टीको एलायन्स बनाउने, कोलिसन बनाउने, कोही कोही मान्छेहरूलाई किन्ने, एडभाइजर बनाउने, चेयरपर्सन बनाउने, यस्ता कामहरू भने चाहिँ एकदमै रोकिएको छैन। सरकार एकदमै सिरियस छैन, गम्भीर छैन यो मामलाहरूमा। हामी यसको सरकारको यस्तो जुन चाहिँ कार्य छ, यसको हामी एकदमै निन्दा गर्छौँ, यसको हामी एकदमै क्रिटिसाइज गर्छौँ।
त्यो जुन स्वास्थ्य सेवा छ, स्वास्थ्य स्थिति छ राज्यको, त्यो स्वास्थ्यको स्थितिलाई लिएर सिक्किम प्रोग्रेसिभ युथ फोरम आज मात्रै यसरी भिडियो कन्फरेन्सिङ गर्दै छैन। हामी विगत 2017देखि सिक्किमको जुन स्वास्थ्य सुविधाहरू छ, डिस्ट्रिक्ट हस्पिटलको अवस्थाहरू छ, यहाँ आज अघि पनि हामीले यो यसमा भनेका छौँ कि स्वास्थ्यको क्षेत्रमा एकदमै लापरवाही गरिएको थियो। सरकारले पनि, अहिलेको जुन सरकार छ त्यसले पनि त्यही प्रमिसेसहरू गरेको छ, जुन उसको घोषणापत्रमा आज पनि त्यो प्रमिसेसहरू उहाँलाई थाहा छ छैन, उहाँले एकपल्ट पल्टाएर हेर्नुपर्छ, त्यही प्रमिसेसहरू गरिएको छ, स्वास्थ्यलाई एकदमै राम्रो गरिन्छ भनेर। त्यस्तो अवस्था हुँदाहुँदै सिक्किम प्रोग्रेसिभ युथ फोरम 2017देखि हामीले आन्दोलनहरू गरेको छौँ, जुन यहाँहरूलाई थाहा पनि छ। त्यो आन्दोलनहरूमा यहाँ पार्टीका अहिलेका जति पनि हुनुहुन्छ, अहिलेका रुलिङ फ्रन्टको, अहिले गभर्मेन्टको प्रमुख मान्छेहरू, प्रमुखभन्दा प्रमुख मान्छेहरू त्यति बेला हाम्रो आन्दोलनमा हुनुहुन्थ्यो। हामीले जब सिक्किम प्रोग्रेसिभ युथ फोरम डिस्ट्रिक्ट हस्पिटल्सको माथि 2019मा हामी धरनामा बसेका थियौँ, त्यति बेला धरनामा बस्नेमा अहिलेको स्वयं हाम्रो एमपी, पोलिटिकल सेक्रेटरी, मिनिस्टर्सहरू, उहाँहरू समेत त्यो हाम्रो आन्दोलनमा हुनुहुन्थ्यो। यति मात्र होइन, उहाँहरूले यो जुन सिक्किम क्रान्तिकारी मोर्चा जुन पार्टी थियो, उहाँहरूले एउटा 35 बुँदे माग भनेर राज्य त्यति बेला बन्द गर्ने उहाँहरूले घोषणा गर्नुभएको थियो। त्यसमा 25 नम्बरमा उहाँहरूले जुन सिक्किममा जति पनि डिस्ट्रिक्ट हस्पिटल्सहरूमा छ, आइपिएचएस नर्म्स हामी पुरा गर्छौँ र त्यो पुरा गरिनुपर्छ भनेर त्यति बेलाको सरकारलाई उहाँले त्यो बुँदा चढाएर राज्य स्तर बन्द गर्छौँ भनेर उहाँहरूले घोषणा गर्नुभएको थियो। यदि उहाँहरूले त्यस्तो स्वास्थ्य सुविधा, त्यस्तो अवस्था देख्दा, राज्यको त्यस्तो डिस्ट्रिक्ट हस्पिटल्सहरूको कन्डिसन देखेर उहाँले राज्य स्तर हामी बन्द गर्छौँ भनेर त्यति बेलाको सरकारलाई धम्की दिएको, साथै यो यस्तो घोषणापत्रमा जनताहरूलाई ल्याएर हामी स्वास्थ्यको क्षेत्रमा यस्ता यस्ता परिवर्तनहरू गर्छौँ, यस्ता यस्ता ट्रान्सफर्मेसनहरू गर्छौँ भनेर उहाँहरूले यसरी दिनुभएको थियो, यसरी घोषणा गर्नुभएको थियो। तर आज वास्तविक रूपमा के साँच्चै परिवर्तन यस्तो यो स्वास्थ्यको क्षेत्रमा के भएको छ त? आज जुन दबाई कुनै समयमा त्यहाँ हस्पिटल्समा जाँदा प्यारासिटामोल पाइन्थ्यो, आज त्यो पनि नपाइने अवस्था छ। आज कोभिड-19को एक्सक्युजेसमा एउटा एम्बुलेन्ससम्म गरिब मान्छेले आफ्नो तेल हालेर प्राइभेट गाडीहरू लिएर जाइरहनु परेको छ। अब गाउँ गाउँमा यहाँनिर घोषणापत्रमा गाउँ गाउँबाट हामी स्वास्थ्य जुन केन्द्रहरू छ त्यसलाई खतरा बनाउँछौँ भनेर भनेको छ, तर उहाँले अझसम्म त्यो पनि इम्प्लिमेन्ट गरेको छैन। र त्यति बेलादेखि जब हामी सिक्किम प्रोग्रेसिभ युथ फोरमले यो हामीले आन्दोलन गरिरहेको छौँ, 2017देखि हाम्रो आन्दोलन कन्टिन्यू थियो, त्यसमा उहाँहरूले सहभागिता जनाउनु भयो र त्यसमा उहाँहरूले त्यो त्यति बेलाको सरकारलाई पनि उहाँहरूले भन्नुभएको थियो कि यो चाहिँ त्यति बेला एकदमै स्वास्थ्यको क्षेत्रमा पुरा गरिनुपर्छ, एकदमै राम्रो स्ट्यान्डर्ड हस्पिटल्स बनाइनुपर्छ। तर आज पनि
यति मात्र नभएर जुन चाहिँ अहिलेको सरकार छ, अहिलेको सरकारको स्वास्थ्य मन्त्री डाक्टर एमके शर्मालाई एसपीवाइएफले विगत फेब्रुअरी महिनामा सिक्किमभरिबाट, सिक्किमको जम्मै गाउँ गाउँबाट 10,000 भन्दा बढी सिग्नेचर भएको मेमोरेन्डम लिएर हामीहरूले उहाँलाई भेटेका थियौँ। त्यो मेमोरेन्डममा हाम्रो दुईटा डिमान्ड थियो। एउटा डिमान्ड, सिक्किमभरिको जम्मै अस्पतालहरूमा, डिस्ट्रिक्ट हस्पिटल, पिएचसी, पिएचएससी जम्मै अस्पतालहरूमा आइपिएचएस गाइडलाइन्स अन्तर्गतको सेवाहरू उपलब्ध गराइनुपर्छ। र अर्को माग थियो, जति पनि अस्पतालले दिने सुविधाहरू छ, सेवाहरू छ र दबाई पनि मुक्तमा सिक्किमका जनताहरूलाई उपलब्ध गराइनुपर्छ भन्ने हाम्रो दुईटा माग लिएर मन्त्रीलाई भेटेका थियौँ। उहाँले हामीलाई मौखिक रूपमा यो वचन दिनुभएको थियो कि बजेटको 2 महिनाभित्रमा हाम्रो डिमान्डलाई फुलफिल गरिनेछ भन्नुभएको थियो। तर आज बजेटको 5 महिना बितिसक्दाखेरि पनि कुनै पनि प्रकारको परिवर्तन हस्पिटलमा देखिएको छैन। अब परिवर्तन देख्नु त छोडिदिइहाल्यौँ, त्यो डिरेक्सनपट्टि एउटा पनि कदम सरकारले लिएको छैन, त्यो उसको प्रमिसको डिरेक्सनपट्टि। यस्तो घोषणापत्रमा यो कुराहरू लेखेर आउने सरकारले अहिलेसम्म यो घोषणापत्रमा लेखेको कुराप्रति एउटा पाइला पनि अगाडि सारेको छैन। त्यसो हुँदाखेरि चाहिँ हामी सरकारलाई के भन्छौँ भन्दाखेरि चाहिँ जुन उनीहरूले गरेको प्रमिसेस छ, झट्टैभन्दा झट्टै फुलफिल गरिनुपर्छ। हाम्रो एउटा अडान यसमा रहेको छ।
जुन हाम्रो यो मणिपाल काण्ड छ, यो आज पहिलोचोटि होइन, लगभग यही हप्तातिर पनि यस्तो तीनटा घटना आएको छ र यो घटना बारम्बार दोहोरिँदैछ र यस्तो घटना दोहोरिनु हुँदैन। यसको लागि हाम्रो के माग छ, हाम्रो के अडान छ भन्दाखेरि मणिपालले मणिपाललाई एकदमै सरकार पक्षबाट कडाभन्दा कडा कानुनी कारवाही गरिनुपर्छ र यस्तो काण्ड फेरि दोहोरिनु भएन। साधारण जनताको जीवन ढुङ्गा र माटो जस्तो होइन, उनीहरूको पनि जीवन अरू मानिसहरूको एकदमै जति पनि मानिसको जीवनको मूल्य छ, उसको पनि जीवनको मूल्य त्यति नै छ र त्यसरी साधारण जनताको जीवन त्यत्तिकै जानु हुँदैन। त्यसकारण मणिपालमा यस्तो काण्ड फेरि दोहोरिनु भएन र सरकारले उहाँहरूलाई जुन कानुनी रूपमा जुन कारवाही गरिनुपर्छ, त्यो एकदमै कारवाही गरिनुपर्छ। र जुन प्रमिसेसहरू पनि छ, जुन हामीले अघिदेखि भनिरहेको छौँ, सरकारले जुन प्रमिसेस गरेको छ, जुन पिएचएससीको स्ट्यान्डर्ड बढाउने, जुन डिस्ट्रिक्ट हस्पिटल्सहरू बढाउने, त्यसले गर्दाखेरि चाहिँ जनताले, साधारण मान्छेले जुन चाहिँ त्यहाँबाट जुन फेसिलिटीहरू पाउनुपर्ने थियो, त्यो पाउन पाइराखेको छैन। त्यसो गर्दाखेरि सरकारले त्यो दिशाउन्मुख, यो घोषणापत्रको जुन घोषणा गरिएको छ, त्यो दिशाउन्मुख हुनु पर्यो र यो जुन सिचुएसन छ, त्यसलाई पुरा गरिनुपर्छ। धन्यवाद।
अर्को कुरा म के पनि भन्न चाहन्छु भन्दाखेरि चाहिँ, जुन सरकारले प्रमिसेस गरेर इलेक्सन जितेर आएको छ, जुन प्रमिसेसहरू उनीहरूले घोषणा पत्र मार्फत गरेको छ, जुन गाउँमा गएर भाषण दिँदाखेरि गरेको छ, त्यस्तो प्रमिसेसहरू गरेर आएको सरकारले आज त्यसको ठिक विपरीत कि सरकारले एडभाइजर चेयरपर्सन एपोइन्ट गर्छु, पेन्डेमिक उयो भनेर आएको थियो, आएको थिएन। उनीहरूले स्वास्थ्य क्षेत्रमा यो कामहरू गर्छौँ, एम्प्लोइमेन्टमा त्यो कामहरू गर्छौँ भनेर आएको थियो। र यसरी जनतालाई, लाखौँ जनतालाई दिनदिनै मूर्ख बनाएको, ढाँटेको, अन्याय गरेको देखेर हामी आँखा चिम गरेर बस्ने अवस्थामा छैनौँ। सरकारले यदि यो घोषणापत्र लगायत जुन चाहिँ जनतामुखी कामहरू गम्भीर रूपमा लिएर काम गर्न नगरेमा चाँडैभन्दा चाँडै सिक्किमे जनताहरू सडकमा उत्रिनेछन् भनेर हामी सरकारलाई एउटा चेतावनी समेत दिन चाहन्छौँ। धन्यवाद।